एउटा गीत मलाई सधैँ याद आउँछ होइन, त्यो गीत भनेको चाहिँ तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु होइन, विराज भट्ट दाईको डान्स त्यहाँनिर देखेको, अहिले समीर भट्ट फेरि उस्तै तरिकाले आइरहेछ होइन। समीर भट्टजीको आगमन कस्तो लागिरहेछ दाई?
खुसी लागेको छ कि विराजजीलाई यहीँबाट म सन्देश दिन चाहन्छु कि तपाईँहरूको मुभी सफल रहोस्, भरसक समीरसँग चाँडै काम गर्नु पाऊँ होइन। म अब हरेकसँग यसरी जिस्किन्छु पनि, दयासँग काम गरे गरे अब तिम्रो छोरालाई पनि म सोधिदिन्छु है भन्छु म। नयाँहरूसँग मजा पनि हुन्छ।
यो ज्यान सुक्यो तिमीलाई सम्झी, यो मन दुख्यो तिमीलाई कल्पी, कि मलाई धोका भो, कि माया यस्तै हो,
कि मलाई धोका भो कि माया यस्तै हो, कि मलाई धोका भो।
कि मलाई धोका भो।
मान्छेलाई कहिले काहीँ भ्रम हुन्छ, यो चाहिँ के धोका भइरहेछ कि माया, कन्फ्युजन लभ सङ्ग्स हो यो। यति मिठो लेख्नु भएको छ अनि उनले साह्रै सुन्दर ढङ्गले गाएकी छिन्। मलाई लाग्छ उनको साङ्गीतिक उज्जवल भविष्यको कामना त गर्छु नै र गर्नुको लागि नै यो काम पनि भएको छ।
हिजो त धेरै राति तयारी गर्नुभयो होला होइन, कस्तो थियो?
राति सुत्न सकेन थिएँ।
यति महान हस्ती राइज किङ राजेश पायल दाईसँग चाहिँ यो सहकार्य गर्दाखेरि कस्तो चाहिँ भयो होइन, यहाँनिर कसरी गीत चाहिँ रेकर्ड हुँदो रहेछ उहाँको?
सरसँग काम गर्दा एकदमै राम्रो र एकदमै कम्फर्टेबल फिल भयो।
हजुर।
सरले लाइक जे जे मिस्टेक्स छ त्यसमा राम्रोसँग त्यो सिकाएर त्यो सबै पुरा गर्नुहुन्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
ज्वाइँ साब एउटा फरक कथामा जितु नेपाल मुन्द्रे र नीति शाहको बेग्लै प्रेम कहानी। ज्वाइँ साब असोज 24 गते फुलपातीबाट प्रदर्शन हुँदैछ। ज्वाइँ साब।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरू सबैजनालाई जहाँ जहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण नेपालीहरूमा बडा दसैँको चाहिँ एकदम धेरै धेरै शुभकामना छ। दसैँले पनि छोपिसकेको छ। यो माहौलको क्रममा चाहिँ आज हामी स्टुडियो माहौलमा रहेका छौँ। एकदमै राइज किङ राजेश पायल राईज्यूको चाहिँ सङ्गीतमा एउटा मिठो गीत आज रेकर्ड सम्पन्न भएको छ, जसमा चाहिँ डिपी खनाल सरको चाहिँ शब्द रहेको छ। एकदमै व्यस्त चर्चित गीतकार हुनुहुन्छ। सो सँगै अनि तपाईँले हाम्रो फ्रेममा देखिसक्नु भएको छ the voice kids season 2 को चाहिँ फाइनलिस्ट हुनुहुन्छ हाम्रो अग्रिमा रिजालजी हुनुहुन्छ। सो सम्पूर्ण तिनैजनालाई स्वागत छ।
Thank you, thank you,
Thank you,
सँगै अब आउन लागेको बडा दसैँको पनि शुभकामना तपाईँहरूलाई।
thank you सबैलाई।
thank you so much.
एकदमै। सो अब यो गीतको अभियसली पनि राइज किङ दाइ होइन, राइज किङ एकाडेमी, राइज किङ फाउन्डेसनहरू मार्फत धेरै कामहरू गरिरहनु भएको हुन्छ। सँगै बाल प्रतिभाहरूलाई चाहिँ एकदम धेरै प्रोत्साहन गरिरहनु भएको छ। त्यो क्रममा अहिले भोइस अफ नेपाल सिजन 2 को फाइनलिस्ट हाम्रो अग्रिमा रिजाललाई चाहिँ यो अवसर दिनुभएको छ। यो अवसर दिने चान्सहरू र यो क्रमहरू चाहिँ निरन्तर छ दाइ होइन, के भन्नुहुन्छ यो निरन्तरतालाई?
यो एक सङ्गीतको एक उपज नै हो र मेरो एकाडेमीले जहिले पनि बाल प्रतिभा मात्र होइन, हरेक प्रतिभाहरूलाई चाहिँ मौका दिन्छ यो कम्पनीले।
सबैजना एकदम।
यसै क्रममा अग्रिमाको त हेरिरहेको हो। अचम्म चाहिँ आमाले मलाई मेसेज गर्नुभयो, मेरो यस्तो यस्तो छ, तपाईँले गरिरहनु भएको छ, लौ न भन्नुभयो।
ए नाइस। हजुर।
अनि मेरो हरेक गीतहरू अहिले डिपी खनालजीसँग एकदमै त्यो मिलिरहेको हुनाले अनि ट्युन बनाएँ पहिले, अनि लेखेपछि बाडुली लौ चल्यो।
ट्युन एकदम मिलिरहेछ। ओहो,
यो कम्प्लिट लभ सङ्ग्स हो, यो लभ सङ्ग्स हो।
लभ सङ्ग्स, वाह।
मान्छेलाई कहिले काहीँ भ्रम हुन्छ, यो चाहिँ के धोका भइरहेछ कि माया, कन्फ्युजन लभ सङ्ग्स हो यो। यति मिठो लेख्नु भएको छ अनि उनले साह्रै सुन्दर ढङ्गले गाएकी छिन्। मलाई लाग्छ उनको साङ्गीतिक उज्जवल भविष्यको कामना त गर्छु नै र गर्नुको लागि नै यो काम पनि भएको छ। अझै पनि यात्रा उनको अगाडि बढोस् र नेपाली गीत सङ्गीतले एउटा राम्रो प्रतिभा पाओस्, मेरो शुभकामना छ। यो गीत एउटा लभ सङ्ग्स हो।
एकदमै। अब यो गीतको शब्द लेखन होइन, राजेश दाईसँगको सहकार्य एकदमै तपाईँहरूको ब्याक टु ब्याक भइरहेछ र ट्युन पनि मिलिरहेछ।
हजुर हजुर हजुर।
यो गीत लेखन यो अहिले आज रेकर्ड भएको गीत चाहिँ के कस्तो रहेको छ?
अब विशेष गरी राज दाईलाई एकदमै धन्यवाद, योग्य सम्झेर हरेक पटक नयाँ नयाँ मेलोडी पठाउनुहुन्छ। मलाई पनि जाँगर चल्छ दाईको, एकदमै त्यो कम्पोजिसन हुन्छ नि, एउटा माटोको बास्ना हुन्छ अनि मजा आउँछ क्या लेख्न। ट्याक्कै लेखे पछाडि दाईले पनि एकदम ओके गरिहाल्नुहुन्छ क्या त्यसलाई।
चट्ट
अनि One
हामी करेक्सन छैन, one take okay.
One take.
Take नै उहाँको जसरी कम्पोज आउँछ, मेरो पनि मैले पठाए पछाडि त्यो ट्युनिङ मिलेको जस्तो लाग्छ मलाई चाहिँ।
यो कामको सम्मान।
अनि अब योभन्दा अगाडिका कामहरू पनि धेरै राम्रो राम्रो गरियो।
वा।
अहिले यसपालिको काममा चाहिँ हाम्रो नानीसँग एकदमै फेरि अग्रिमासँग जोडिन पाइयो।
अग्रिमा
सिजन 2 को फाइनल हेरिराख्दाखेरि अलिक सानै थिइन्, ठुल्ठुलो भइसकेको छन् होइन।
हो नि है। आमामामा।
यसको लागि विशेष धन्यवाद दाईलाई। अनि यस्तो प्रतिभाहरूलाई चाहिँ एकदम प्रोत्साहन स्वरूप हामी ब्याक टु ब्याक गरिरहन्छौँ, एकअर्काको सपोर्ट साथ लिएर अगाडि बढिरहेको छौँ।
एकदमै। एकदमै राजेश दाईको लागि बिग रेस्पेक्ट एकदमै दर्शकहरूको तर्फबाट पनि।
एकदम एकदम एकदम।
सो अब अग्रिमा त कति धेरै भाग्यमानी हुनुहुँदो रहेछ होइन। अब यो टाइममा आएर चाहिँ राइज किङ राजेश पायल दाईको चाहिँ आशीर्वाद पाउनु भएको छ र गीत पनि आज गाउने अवसर पाउनुभयो, फेरि उहाँकै सङ्गीतमा सँगै फेरि उहाँसँगै कोल्याब गरेर त्यही पनि लभ सङ, कस्तो फिल भइरहेछ?
एकदमै राम्रो फिल भइरहेछ।
हजुर।
फर्स्टली त डिपी खनाल सरलाई र राजेश पाल सरलाई एकदमै thank you, मलाई एउटा चान्स दिनुभयो टु सो my
यस, यो अवसर एकदमै।
यो अवसर एकदमै मलाई एकदमै थ्याङ्कफुल भइरहेको छु म। एन्ड अब त्यही हो, thank you very much मलाई एउटा चान्स दिनुभयो।
ओके, अब यो गीत रेकर्ड गर्ने भनिसकेपछि र यो अवसर प्राप्त गर्दैछु भनिसकेपछि त्यो खुसी चाहिँ कति थियो? कति समय अगाडि चाहिँ हजुरलाई यो अवसरको लागि चाहिँ खुसीको कुरा आएको थियो?
भयो होला एक दुई महिना भयो होला खै।
एक दुई महिना?
स्कुल थियो उनको, के थियो
या हो,
या अनि
के थियो
त्यो एक दुई महिना कुर्नु त गाह्रो पऱ्यो होला नि त होइन?
हजुर, त्यो नर्भसनेस नि हुन्छ अनि लाइक एकदमै एक्साइटिङ फिलिङ्स थियो, लाइक कहिले भ्याइन्छ कहिले स्टार्ट हुन्छ त्यस्तो फिलिङहरू आइरहेको थियो।
हजुर। हजुर। ओके, अब आज गीत रेकर्ड फाइनल्ली आज हुने भनिसकेपछि आज एक बिहानै कति बजे उठ्नुभयो अनि हिजो त धेरै राति तयारी गर्नुभयो होला होइन? कस्तो थियो?
राति सुत्न सकेको थिएँ।
I know, मलाई त्यो होइन फिल त्यो एउटा हुन्छ नि त होइन? हो। कति बजे सुत्नु भएको थियो?
राति 8 बजे नै सुतेको थियो।
स्वर नबिग्रियोस् भनेर होइन? ओके, अनि बिहान कति बजे उठेर चाहिँ आज पुरै प्रार्थना गरेर आउनुभयो होला नि त होइन?
बिहान छिटै उठ्यो अनि आजको लागि प्र्याक्टिसहरू गऱ्यो, त्यही हो।
वाउ। अब यहाँनिर आइसकेपछि आज अब गीत रेकर्ड त सम्पन्न भइसकेको छ होइन? यति महान हस्ती राइज किङ राजेश पायल दाईसँग चाहिँ यो सहकार्य गर्दाखेरि कस्तो चाहिँ भयो होइन? यहाँनिर कसरी गीत चाहिँ रेकर्ड हुँदो रहेछ उहाँसँग काम गर्दा चाहिँ कस्तो फिल भयो त हजुरलाई?
यहाँ अब सरसँग काम गर्दा एकदमै राम्रो र एकदमै कम्फर्टेबल फिल भयो।
हजुर।
सरले लाइक जे जे मिस्टेक्स छ त्यसमा राम्रोसँग त्यो सिकाएर त्यो सबै पुरा गर्नुहुन्छ। गीतमा त्यो मलाई धेरैवटा शब्दहरू नआएकोमा नि एकदमै सपोर्ट गर्नुभएको थियो, एकदमै हेल्प गर्नुभएको थियो। त्यही हो, एकदमै राम्रो फिल भएको थियो।
Wow, nice. So अब अभियसली पनि दाइले यति धेरै सङ्गीत क्षेत्रमा चाहिँ अब रियालिटी सोबाट आएको सँग रियालिटी सोभन्दा फाल्टो मान्छेहरूलाई पनि कतिलाई अवसर दिइरहनु भएको छ नि त होइन? त्यो हुँदाखेरि दाइको चाहिँ कसरी तपाईँले चाहिँ सेलेक्ट गर्नुहुन्छ होइन? त्यो एउटा प्रोसेस पनि होला होइन? दाइले चाहिँ अब कसलाई कुन टाइममा कसरी चाहिँ ल्याउनुपर्छ भन्ने पनि होला दाइ, कसरी हुन्छ यो चाहिँ दाइ?
त्यस्तो ठ्याक्कै योजनाले काम गर्दिनँ म भने नि।
किनभने खोज्न पनि पर्यो।
उनको त आमाले फेसबुक मार्फत मलाई एसएमएस गर्नुभयो। कति चाहिँ उनको कतिपय आर्थिक अवस्था, कतिलाई चाहिँ राम्रो प्रतिभा हुँदाहुँदै एउटा च्यानलमा नपुग्ने, त्यो डेस्टिनेसनमा त्यस्तो प्रतिभाहरूलाई चाहिँ खोज्छु अवश्य पनि, तर योजनाले अब खोज्छु अनि फेरि ल्याउँछु त्यस्तो चाहिँ छैन।
छैन।
कहिलेकाहीँ सामाजिक सञ्जालले पनि सहयोग गरिरहेको हुन्छ।
हो हो हो।
मलाई फ्यान्सहरूले यतिको प्रतिभालाई तपाईँले दिनुहुन्छ भन्नुहुन्छ र पठाउनुहुन्छ र त्यसलाई म सर्च गर्छु, खोज्छु। कति चाहिँ कहिलेकाहीँ आफैले यसो स्क्रोलिङ गरिरहँदा यतिको प्रतिभाहरू चाहिँ ले नेपाली गीत सङ्गीतमा योगदान गर्न सक्छ भनेपछि गर्छु। अनि कतिसँग चाहिँ कहिलेकाहीँ मनैले अब यो प्रतिभासँग गर्छु, जस्तो अस्ति सुबानी मोक्तानजीसँग काम गरेँ। अनि म एउटा यस्तो लकिली छु कि त्यो पहिलेको जेनेरेसनदेखि र छोराछोरीको जेनेरेसनमा काम गर्ने व्यक्ति पनि म अब कुन्ती दिदीसँग पनि काम गरेको, छोरीसँग पनि काम गरेको, अब जस्तो भुवन केसी दाईसँग पनि गऱ्यो, छोराहरूसँग पनि गऱ्यो, शोभित बस्नेतजीको पनि बाबुसँग पनि काम गऱ्यो, सलोनसँग पनि काम गऱ्यो।
एकदमै एक्ज्याक्टली। त्यस्तै सँग पनि काम गर्यो एकदमै।
अब त्यस्तै तरिकाले धेरै अब सोम्यामपुरीदेखि नारायणपुरीदेखि मेरो चाहिँ हरेक ऊ छ त्यो जेनेरेसन।
त्यो जेनेरेसनको कुरा गर्दाखेरि के दाइ, एउटा गीत मलाई सधैँ याद आउँछ होइन, त्यो गीत भनेको चाहिँ तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु होइन, विराज भट्ट दाईको डान्स त्यहाँनिर देखेको, अहिले समीर भट्ट फेरि उस्तै तरिकाले आइरहेछ होइन। अब त्यो समीर भट्टको लागि पनि कुनै टाइममा त अब फेरि काम चाहिँ सहकार्य त अभियसली भइ नै हाल्छ यो इन्डस्ट्रीमा होइन।
होला
त्यो भएकोले गर्दा देखिरहँदाखेरि दाइ होइन, किनभनेदेखि विराज भट्टले खेलेको र तपाईँको प्लेब्याक सिङ्गिङमा यति धेरै हिट नम्बरहरू छ नि होइन, र उहाँको सुपुत्र अहिले समीर भट्टजीको आगमन कस्तो लागिरहेछ दाइ?
छ। खुसी लागेको छ कि आम बाबुआमाहरूले आफ्नो छोरा खालि विदेश पठाउनुहुन्छ, कतिपय अवस्थामा राम्रो पढाइको लागि, अवसरको लागि विदेश रोज्छ, तर उनले आफैले चाहिँ यो क्षेत्रमा ल्याउनु भएको छ। त्यो त खुसीको कुरा हो, किनकि यो उद्योग हो, तलमाथि अप्स एन्ड डाउन हुन्छ, कहिले बिजनेस पनि हो यो, र अपार माया चाहिँ दर्शकको नै पाउनुपर्छ। तर त्यसको लागि उनको क्षमता अनि उनको प्रयासलाई पनि त एक दिन त यो माटोले त चिन्नेछ। त्यो कारणले उनलाई रोज्नु लागेको बाटो अत्यन्त स्वागत योग्य छ र विराजजीलाई यहीँबाट म सन्देश दिन चाहन्छु कि तपाईँहरूको मुभी सफल रहोस्, भर्सक समीरसँग चाँडै काम गर्नु पाऊँ होइन। म अब हरेकसँग यसरी जिस्किन्छु पनि, दयासँग काम गरी गरी अब तिम्रो छोरालाई पनि म सोधिदिन्छु है भन्छु म होइन।
एकदमै। ओहो। एकदमै।
अब त्यो जेनेरेसन वाइज काम गर्दा नयाँहरूसँग मजा पनि हुन्छ होइन।
एक्ज्याक्टली। मैले कल्पना गरिसकेँ कि दाइ होइन, कस्तो बवाल हुन्छ होला कि किनभनेदेखि समीर भट्ट र विराज भट्ट दाईको आवाज पनि सेम होइन, अनि त्यही गीतमै डान्स गर्दाखेरि पनि कस्तो झन् देखिन्छ जस्तो लाग्ने कि।
अब अघि त्यो एकदमै कल्पना योग्य पनि छ, सम्झँदा मजा पनि आउने भनेपछि कहीँ न कहीँ हामी काम गर्छौँ, डेफिनेटली यही क्षेत्र हो, काम गरिन्छ।
एकदमै।
आफूलाई भाग्यमानी सम्झन्छु यो अग्रिमाको एजसँग काम गर्नु भनेको त उनीहरूको सोच, उनीहरूले बोल्ने तरिका, उहाँहरूसँग काम गर्दा म त एकदमै भाग्यमानी ठान्छु र यी यस्ता प्रतिभाहरूसँग काम गर्दा म मजा पनि लिन्छु।
एकदमै होइन। ओके, अब डिपी सर, तपाईँले अभियसली पनि राइस किङ दाईको चाहिँ सबै कुराहरू देखिरहनु भएको छ होइन। नेपाली सङ्गीतमा दाईको अभियसली अब दाई त जिउँदो इतिहासै हो होइन, किनभनेदेखि दाईले जति योगदान दिनुभएको छ सँगै सङ्गीत क्षेत्रको लागि नयाँ नयाँ भाइ बहिनीहरूलाई त्यो दिने माया, त्यो रेस्पेक्ट, फेरि दाईको चाहिँ त्यो दिने फेरि रेस्पेक्ट पनि क्या, सिनियर कलाकारहरूलाई दिने रेस्पेक्ट फेरि छुट्टै मैले देखाएको छु होइन।
एकदम
त्यो सबै हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
दाइको त्यो हुन्छ नि उहाँको व्यक्तित्व अनि उहाँको अब साङ्गीतिक उचाइको त अब मैले धेरै बयान गर्नु पनि सक्दिनँ होइन, तर उहाँको व्यक्तित्वको एउटा चाहिँ म पनि एउटा फ्यान हो।
एकदमै एकदमै।
उहाँले स्पेसल्ली अब हामी त अब क्रिएटर भइहाल्यो, यत्तिकै पनि सहकार्य भइरहेको हुन्छ, तैपनि एउटा हौसला होइन, अनि नयाँ पुरानो नभनी एकदमै चाहिँ सम्मान माया बराबर अनि प्रोत्साहन पनि दिइराख्नुहुन्छ।
एकदमै।
त्यो चाहिँ एकदमै मलाई चाहिँ दाइको प्लस पोइन्ट लाग्छ। अनि दाइसँग सुरुमा मैले सहकार्य कसरी गर्ने होला भन्ने हामीलाई लाग्थ्यो कि, तर अब जब दाइसँग पहिलो सहकार्य भयो त्यस पछाडि कसैले नरोक्ने खालको भयो, ब्याक टु ब्याक।
ओहो।
एकदमै दाइको त्यो लेभलसँग म पनि सहकार्य गर्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठान्छु।
ओके, अब अग्रिमाले चाहिँ गीतहरू धेरै सुन्नुभएको होला राइस किङ दादाको होइन, कुनै गीत तपाईँलाई मनमा बसेको र कुनै गीत छ भनेदेखि हामी सुन्न चाहन्छौँ, अहिले दादालाई चाहिँ सुनाउन पर्यो भने।
कुन गीत सुनाउने?
मैले त्यो सुनेको पनि छु अनि अघि भर्खरै पनि बजाइराख्नु भएको थियो उहाँहरूले। त्यो
कुन चाहिँ होला? दर्शन नमस्ते हो कि नाइना भन्नुलाको हो कि कुन चाहिँ हो त?
होइन, उहाँले भर्खरै के अरे उहाँसँग के कुन्ती मोक्तानज्यूको छोरीसँग गाउनुभएको गीत हो।
ए हो कि, त्यो पनि हजुरलाई मन पर्यो।
हजुर, त्यो हजुर एकदमै मन पर्यो।
वाउ।
मैले आज नि अघि नि सुनिरहेको थिएँ अनि अस्ति भर्खरै निस्केको गीत हो क्या अरे।
एकदमै।
मलाई लिरिक्स।
ठिक छ, ठिक।
Okay okay okay, it's okay, ठिक छ। सो अब आज रेकर्ड भएको गीत चाहिँ अलिकति थोरै गुनगुनाम न होइन, किनभनेदेखि ट्रेलर जस्तो पनि र गीत आइसकेपछि अभियसली पनि राई इज किङ दाइकै युट्युब च्यानलबाट अभियसली आउनेछ यो गीत, त्यो बेला दर्शकहरूले कम्प्लिटली हेर्नुहुनेछ। अहिले चाहिँ हामी आज रेकर्ड भएको गीत कस्तो चाहिँ रहेछ त, यति हामीले तारिफ गरिसक्यौँ, थोरै ट्रेलर जस्तो है त।
हुन्छ।
ओके।
बडो लीलो चल्यो मायाले सम्झियो, हुरुक्कै भएमा भेट्ने कहिले हो। यो ज्यान सुक्यो तिमीलाई सम्झी, यो मन दुख्यो तिमीलाई कल्पी, के मलाई धोका भो,
कि मलाई धोका भो, कि माया यस्तै हो, कि मलाई धोका भो।
कि माया यस्तै हो, कि मलाई धोका भो।
वाउ, एकदमै मिठो प्रेमिल गीत रहेछ। ओके, अब यो गीत चाहिँ दाइ कहिलेसम्म आउँछ होइन, दर्शकहरूले कहिलेसम्म हेर्न पाउनुहुन्छ?
यो चाहिँ रेकर्डिङ मात्र भयो, किनकि उनी दसैँको लागि उनको घर जाँदैछन्, म अमेरिका जाँदैछु।
ए ओके, त्यही त।
सो उताबाट आएर यो एक महिनापछि हामी रिलिज गर्छौँ मलाई लाग्छ।
ओके, हजुर हजुर।
अब सबै बिदा पनि छ, अब सबै आर्टिस्टहरू पनि कतिपय घर फर्किसकेको अवस्था छ, त्यही कारणले एक महिना लाग्छ होला।
अब यो भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली पनि राई इज किङ दाईको चाहिँ अब साम्राज्य नै खडा भइरहेछ होइन, पुरै त्यहाँनिर विभिन्न राई इज किङ फाउन्डेसनदेखि लिएर तपाईँको चाहिँ स्टुडियोमा वाला भिडियोहरू गर्नेदेखि लिएर सबै कुराहरू त्यहीँनिर I think एकदम धेरै कामहरू पनि भइरहेछ दाइ होइन। कस्तो भइरहेछ? किनभनेदेखि लास्ट टाइम हेरेको म्युजिक भिडियोहरू एकदम दामी लागेको थियो कि त्यहाँ स्टुडियोमा छायाङ्कन भएको।
हजुर, हामीले त्यहीँ गरेको प्यारा प्यारा भन्ने गीत त्यहीँ गरेको हो। तिजको गीत मोनिकाजीसँग त्यहीँ गरेको हो, हौवा सायरीमा हाम्रो स्मिता प्रधानसँग त्यहीँ गरेको। त्यही कारणले हामी त्यहीँ नै गर्छौँ। हामी आउट लोकेसन चाहिँ जाँदैनौँ, स्टुडियो भिडियो नै हामी गर्छौँ, हाम्रोमै गर्छौँ त्यो चाहिँ।
एकदमै। सो हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ त? किनभनेदेखि अब चाँडै अब फेरि बाहिर पनि जानुहुँदैछ साङ्गीतिक कन्सर्ट लिएर।
अमेरिकाको विभिन्न राज्यहरूमा मेरो सो छ। मेरो प्रथम सो चाहिँ वासिङटन बाट छ, स्याटल भनौँ न, स्याटलबाट सुरु हुने, एक्रोन हुँदै चाहिँ टेक्सास, अस्टिन र न्युयोर्कमा सो हुँदैछ। सो उहाँहरूलाई आइदिन आग्रह गर्छु म मेरो तर्फबाट र आयोजकको तर्फबाट। सो अत्यन्त भव्य हुनेछ र दसैँको यहाँहरूलाई घर भित्रिसकेको छ, यसको शुभकामना दिन चाहन्छु। र त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नु भनेको राजेशपाल राईलाई स्वतः माया गर्नु हो। मेरो तर्फबाट जहिले पनि गीतहरू हामी पस्कि नै रहन्छौँ। यहाँहरूलाई दसैँको शुभकामना दिन चाहन्छु।
ओके, अन्तिममा सर।
एकदमै अब दाइले भने जस्तो दसैँ एकदम भित्रिनै सकेको छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै हाम्रो शुभकामना छ दसैँको अनि आउने तिहारको, छठ पर्व, जुन जुन पर्वहरू छन् र नेपाली गीत सङ्गीतमा हामी काम गरिरहेछौँ, माया गरिदिनुहोस्, त्यही नै।
ओके, सो अब हजुरको पालो, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त फेरि म हजुर दुईजनालाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि यो गीत निस्के पछाडि चाहिँ सबै अडियन्सहरूले एकदमै मन पराइदिनु होला र सबैलाई ह्याप्पी दसैँ।
एरेन्जरलाई पनि धन्यवाद दिनुहोस्। हाम्रो यसको चाहिँ आदेश गुरुवाचन
Thank you arranger दाई।
हामीले सम्झिरहेछौँ आदर्शजीलाई।
आदेश चाहिँ बस्नु मानेन, यसको काम छ अरे। आदेशले मिठो एउटा फिल्मी प्याटर्नको गराएको छ। आदेशको पनि म साङ्गीतिक यात्राको शुभकामना दिन चाहन्छु।
एकदमै। So thank you so much यो टाइमको लागि।
Thank you, thank you, thank you, thank you.
Thank you.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।